हो, त्यो एक्सन किङ म होइन, एक्सन किङ त हाम्रो विराज दाई, निखिल दाई होइन, राजेश दाई।
भयो कि? सो तपाईँको लागि चाहिँ को एक्सन किङ?
समिर भट्टजी।
त्यस्तो एक्सन थिएन तर थोरै एक्सन थियो।
सो दुईजनाको काम गर्ने तरिका नै फरक हुन्छ भनेपछि कम्पेयरै गर्न मिल्दैन।
पनि मैले आफूलाई एक्सन स्टार भन्दिनँ, समयअनुसार चाहिँ चेन्ज गरिरहन्छु।
Marriage before 35, yes or no?
Marriage before 35,
अब यो त कस्तो थाहा नै हुँदैन कसरी भन्ने यो कुरा।
म्यारिज बिफोर 30 नै भन्छु म त।
सो मलाई सुत्नुपर्छ एकदम धेरै।
त्यो टाइम चाहिँ फेरि म जनरा चेन्ज गर्छु।
कलाकारको जनरा हुन्छ भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ होइन।
अनि पब्लिक रिलेसनसिप कि private relationship?
Private relationship.
Private.
Private, okay. नमस्कार, यहाँहरूलाई आठ खबरमा स्वागत छ। आज हामी मिठो कुराकानीको दौरानमा छौँ। आज हामीसँग हुनुहुन्छ अत्यन्तै राम्री अभिनेत्री अन्जना बराइली, साथसाथै हाम्रो एक्सन किङ सुशील श्रेष्ठज्यू। यहाँहरूलाई स्वागत छ।
हस्, thank you.
Thank you.
यहाँहरूको चलचित्र परिवर्तन आउँदैछ माघ 9 गते। एउटा परिवर्तन भन्नाले आफैमा चाहिँ चेन्ज भनेर चाहिँ इन्डिकेट गर्छ। यो कस्तो खालको चेन्ज हो? पर्सनल चेन्ज हो कि जस्तै अब सोसाइटल रूपमा चेन्ज हो कि कस्तो चेन्ज हो, अलिकति खुलाइदिनुहुन्थ्यो कि?
यो चाहिँ पर्सनली के भन्छ अरे पर्सनल सोसियलदेखि लिएर एउटा कन्ट्रीकै के भन्छ अरे परिवर्तनको चाहिँ कथा हो कि जस्तो एउटा आम नागरिक नेपाली नागरिक चाहिँ कतिसम्म गुम्सिएर बसिरहेछ अनि त्यो गुम्सिएर बसेको नागरिक चाहिँ विस्फोट हुँदाखेरि चाहिँ के कति विद्रोहहरू निक्लिएर चाहिँ परिवर्तनहरू आउँछन् भन्ने कुराहरू चाहिँ परिवर्तन चलचित्रले देखाइरहेछ।
र त्यसमा मैले जोडेँ एउटा सोच परिवर्तनको विषय पनि हो यो। खासमा हामीले समाजमा घटिरहेको घटनाको यो घटनालाई नै उठाएर बनाएको एउटा कथा हो यो। यो हाम्रो मात्र चलचित्र होइन, हामीले देखिरहेको नै कथा हो।
हजुर,
त्यसैले सायद यो विषयलाई चाहिँ उजागर गर्छ जस्तो लाग्छ मलाई परिवर्तनले।
परिवर्तनको ट्रेलर हेरिसकेपछि चाहिँ एउटा दुईजनै हुन्छ नि, म चाहिँ एउटा केही न केही चाहिँ म चेन्ज गर्न आएको हो, म चाहिँ झुक्दिनँ, मेरो चाहिँ मसँग चाहिँ त्यो पावर छ भन्ने खालको दुइटैमा देखिन्छ।
हजुर
हजुर चाहिँ प्रहरीको भूमिकामा देखिनुहुन्छ भने हजुर चाहिँ म चाहिँ अन्याय विरुद्ध म सहेर बस्दिनँ टाइपको खालको चाहिँ देखिनुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि अलिकति यहाँनिर लभ स्टोरी पनि छ कि जस्तो पनि त्यो देखिएको छ होइन।
हजुर।
यो एक्सन र लभ स्टोरीलाई चाहिँ कसरी मिक्स गर्नुहुन्छ हजुरले होइन, अथवा फिल्ममा चाहिँ कसरी मिक्स भएको छ, यो अलिकति बताइदिनु थियो।
त्यो त अहिले सबै कुरा भनिदियो भने त फिल्म हेर्न मजा आउँदैन। जे होस् लभ स्टोरी पनि छ अलिअलि। अब प्रहरी त अब मलाई त गुन्डै जस्तो देख्यो होला सायद होइन, हिरो एउटा
देखिएको छैन, हिरो एक्सन किङ भन्ने टाइटल नै पाइसक्नु भयो कि
एक्सन हो। त्यो एक्सन किङ म होइन, एक्सन किङ त हाम्रो हजुर एक्सन किङ मभन्दा धेरै सिनियर कलाकारहरू हुनुहुन्छ, विराज दाई, निखिल दाई होइन, राजेश दाई, धेरै हुनुहुन्छ एक्सन किङहरू।
एक्सन स्टार, सरी Biraj Bhatt, एक्सन स्टार भन्ने त
एक्सन स्टार पनि मैले आफूलाई एक्सन स्टार भन्दिनँ, तर अडियन्सहरूले एक्सन गरेको रुचाइदिनुहुन्छ मैले, त्यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
हजुर। जस्तै कि यो परिवर्तनले यो समाजको जति भइरहेको नराम्रो कुराहरू छ होइन, समाजमा जरा गाडेर बसेका कुराहरूलाई विद्रोह गरेर निकाल्नुपर्छ जस्तो कुरालाई चाहिँ जस्तै रिसेन्ट नै भएको यो जेनजी आन्दोलनमा पनि देखियो होइन।
हजुर हजुर
तपाईँहरूको फिल्मको कन्सेप्ट त पहिल्यै नै आएको थियो होला, अहिले कोइन्सिडेन्ट भएर चाहिँ मिल्न गयो होइन।
हजुर,
सो तपाईँहरूले चाहिँ कसरी लिनुहुन्छ यो कुरालाई, जस्तै यो समाजलाई अथवा तपाईँहरूको फिल्मले दिन खोजेको कुरालाई चाहिँ, जस्तै फिल्मको एउटा की म्यासेज हुन्छ नि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
संयोग हुनेछ। हजुर, अब त्यही त, यो फिल्म अगाडि नै मैले भने एउटा सोच परिवर्तनको विषयलाई उठाएर बनाएको चलचित्र हो यो। अनि हामी आजकल के छौँ भनेपछि धेरै गलत कुराहरू देखेर पनि चुप बस्छौँ। हो, त्यही चुप मान्छे आफैले आवाज उठायो भने के के हुनसक्छ भनेर त्यही कुराहरू त हो नि खासमा।
सो यो परिवर्तनको अलिकति सुटिङतिर जाउँ होइन।
हजुर,
56 डेजमा चाहिँ ऱ्यापअप भएको थियो, 55 56 डेज हो, 60 डेज हो, ओके।
60 डेज, लगभग 60 डेज। हजुर
60 डेजमा चाहिँ ऱ्यापअप भएको थियो भन्ने कुरा, यो चाहिँ एकदम इन्टेन्स एक्सन त गाह्रो हुन्छ नि त गर्नको लागि।
हजुर
अनि सो तपाईँहरूले चाहिँ त्यसमा चाहिँ जस्तै तपाईँहरूलाई कस्तो प्रेसर थियो, यति दिनभित्र सक्नुपर्छ भन्ने खालको प्रेसर थियो कि तपाईँहरूलाई होइन म चाहिँ मेरो बेस्ट मेरो क्वालिटी खालको एक्टिङ दिन्छु भन्ने खालको तपाईँहरूलाई के थियो त्यो?
हजुर। खासमा हाम्रो प्रड्युसर दिपक शिवाकोटी दाई एकदमै फ्लेक्सिबल हुनुहुन्थ्यो।
हजुर
उहाँले बरु काम राम्रो होस्, बरु दिन लम्बोस् फरक पर्दैन होइन, दिन बरु एक्स्ट्रा टाइम जाओस् तर काम चाहिँ राम्रो होस् भनेर उहाँले दिल खोलेर लगानी गर्नुभएछ यो चलचित्रमा।
हजुर हजुर।
अनि त्यसैले हामीले पुरै मजाले टाइम लिएर नै बनाएको चलचित्र हो यो चाहिँ।
जस्तै अहिले चाहिँ तपाईँहरूको पहिलो कोलाबोरेसन हो सायद होइन, यो कोलाबोरेसन अनि त्यो माथि पनि एक्सन कोलाबोरेसन कतिको च्यालेन्जिङ भयो कि अथवा नेचुरल होइन ठिक छ सक्छौँ जस्तो भयो कि कस्तो भयो?
हजुर हजुर। होइन, प्याट्रियोटिक यो एउटा देशभक्ति एक्सन फिल्म हो खासमा, एक्सन फिल्म मात्र होइन। यसमा अब हामी धेरै अरू फिल्महरू हेर्छौँ होइन, बाहिरको फिल्महरू हेर्छौँ र कस्तो खतरा बनायो होइन, पुरै हेर्न मजा आउँछ। त्यस्तै हामीले यो चलचित्र पनि एउटा नेपाली फिल्म तर अलिकति स्क्रिनमा हेर्न मजा आओस् भनेर बनाएको चलचित्र हो। अनि सायद तपाईँको प्रश्न अनि के थियो?
त्यो एकअर्कासँग कोलाबोरेसन गर्दाखेरि चाहिँ कतिको गाह्रो भयो, कतिको च्यालेन्जिङ थियो त्यो माथि एक्सन फिल्म भन्न खोजेको?
हजुर हजुर। गाह्रो त त्यो 43 डिग्रीको घाममा त गाह्रै थियो, तर अहिले आएर अडियन्सहरूको रेस्पोन्स देखेर चाहिँ त्यो गाह्रो त केही पनि होइन जस्तो हुन्छ भनौँ न।
हजुर।
र एकअर्कासँग काम गर्न पाउँदा त।
अन्जनाजी एउटा सुनाउन, उहाँसँग काम गर्दाखेरि चाहिँ कस्तो लाग्यो? अहिले चाहिँ त्यो बोन्ड चाहिँ एकदमै राम्रो देखिन्छ कि तपाईँहरूको होइन, एकदमै त्यो चल्ने नट चल्ने तर जिस्किने जली टाइपको होइन, एकदम त्यो भाइब्स मिल्ने जस्तै नै देखिन्छ। सो त्यो बोन्ड चाहिँ कसरी क्रिएट भयो? किनकि फर्स्ट कोलाबोरेसन पनि थियो, एक्टिङदेखि लिएर अहिलेसम्मको जर्नी चाहिँ के रह्यो त?
जस्तो यो भन्नाले अब अहिले जे जति कुराहरू देखिरहेको छ, अब यो खासमा सेटदेखि नै अलिअलि बोल्दा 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 यतिको हामी अलि मिल्ने भएको भएर यो कुराहरू देखिरहेको हो जस्तो। अनि ऊ एकदमै सजिलो छ काम गर्नलाई, अनि जस्तो एकदमै जेन्टलमेन हुन्छ नि, एकदमै सजिलो छ। अनि काम गर्नलाई जस्तो को एक्टरलाई चाहिँ आफ्नो को एक्टरलाई चाहिँ कसरी एउटा कम्फोर्ट जोन क्रिएट गरिदिने त्यो उसलाई राम्रोसँग थाहा छ। अनि म मात्रै नभएर टिम नै एउटा टिममा नै चाहिँ एउटा काम गर्ने माहौल चाहिँ कसरी क्रिएट गर्ने भनेर चाहिँ उसले त्यो कुराहरू पनि गरिरह हुने कि त्यो पहिलेदेखि। अनि सो अहिले यहाँसम्म आइपुग्दाखेरि त अब यत्रो टाइम पनि भइसक्यो होइन। अनि ऊ अरू उसको अरू प्रोजेक्टमा भइराख्दाखेरि पनि बिचबिचमा सुट के के गरेर प्रमोसन गर्दाखेरि भेटिरह हुने। अब यतिसम्म अब मिल्नु खुल्नु भनेको त त्यो त खासमा एउटा भाइब मिलेर मात्रै हो खासमा होइन। सो अब एउटा एनर्जी मिट हुँदैन, भाइब मिट हुँदैन भने त त्यो यो पोसिबल नै छैन जस्तो। सो हामी दुईजनाको चाहिँ एनर्जी मिट भएको भएर चाहिँ योसम्म पोसिबल भएको। अनि दुईजनाको कोलाबोरेसन चाहिँ एकदमै नै हाम्रो राम्रो नै भयो होइन। सो अब त्यो एक्सन अरू काम गर्ने फ्याक्टर त त्यो छुट्टै नै भइहाल्यो। अनि मैले गर्दा उसलाई गाह्रो हुने, उसले गर्दा मलाई गाह्रो हुने, त्यो चाहिँ कहिले कहीँ कतै पनि भएन।
जस्तै तपाईँको सम्भवतः यो पहिलो एक्सन पनि होला, पहिलो एक्सन होइन, त्यो एक्सन गर्दै गर्दा के कसो होला भन्ने खालको जिज्ञासा त थियो नै होला।
हजुर।
अब पहिलोचोटि एक्सन गर्दै गर्दा गाह्रो नै भयो होला अवश्य पनि।
हजुर।
अनि उहाँ त एक्सन स्टार भनेर चिनिसक्नु भएको मान्छे होइन, how did he help you action गर्नमा? अनि के कुराहरू चाहिँ एकदम च्यालेन्जिङ भयो तपाईँले अलिकति बताइदिनु।
उसको र मेरो सँगै त्यस्तो सिनहरू त थिएन एक्सनको, तर मैले भनिराख्दाखेरि मलाई एकदम गाह्रो भइरहेछ भन्दाखेरि उसले तिमीले सक्छौ गर भनेर चाहिँ भनिरहन्थ्यो उसले।
अन्ली मोटिभेट मात्र गर्नुभयो, सिकाउनु चाहिँ भएन
बिचरा अब सिकाउनलाई त उसको जबै होइन नि त त्यो खासमा। अब त्यसको लागि त फाइट डिरेक्टरको टिम नै हुन्छ छुट्टै।
होइन, लाइक यस।
अनि ममा के कति कमी कमजोरीहरू छन् भनेर सेटबाट होटल फर्केर जहाँ हामी बस्छौँ त्यहाँ चाहिँ फर्केर आइसके पछाडि चाहिँ जति पनि रेस्ट गर्ने टाइम हुन्छ त्यो टाइममा चाहिँ फाइट डिरेक्टरको टिमले चाहिँ ट्रेनिङ गराउनुहुन्छ कि।
हजुर,
अच्छा, उसले उसको एउटा को एक्टर भएर उसले मलाई के के कुराहरू चाहिँ जस्तो मोटिभेट गरेर होस् या एउटा कम्फर्ट जोन क्रिएट गरेर होस्, कम्फर्टेबल फिल गराएर होस्, गर्ने कुराहरू चाहिँ उसले सबै नै गर्यो भनौँ न।
अहिले चाहिँ एकदम त्यो ठुलो डिबेट छ कि बजारमा यो समिर भट्ट र सुशील श्रेष्ठलाई लिएर यो एक्सन एकदम रुचाइएको जनर, फिल्मको जनर पनि
हजुर।
हजुर हजुर।
भनिन्छ होइन, त्यो हिसाबलाई लिएर चाहिँ एकदम डिबेट भइरहेछ। तपाईँको लागि चाहिँ को एक्सन किङ अनि को एक्सन स्टार कसरी लिनुहुन्छ दुईजनालाई?
होइन, यस्तो छ अब यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि ऊ उसको ठाउँमा राम्रो मान्छे हो, राम्रो एक्टर हो, समिर भट्टजी उहाँको ठाउँमा राम्रो मान्छे हो, राम्रो एक्टर हो होइन। सो दुईजनालाई मैले मेरो पर्सनल ओपिनियन लिनुहुन्छ भने चाहिँ म दुईजनालाई कम्पेयरै गर्दिनँ, गर्नै मिल्दैन होइन। किनभने जस्तो समिर भट्ट चाहिँ उहाँ चाहिँ कति इयर्सदेखि ट्रेनिङ लिएर उहाँ फिल्ममा आउनुभयो कि होइन, एक्सनकै कुरा गरिराख्दाखेरि पनि।
हजुर
सो सुशील चाहिँ बिना जस्तो ट्रेनिङ जस्तो मुभी लाइनमै आइसके पछाडि गर्नुपर्छ भनेर ट्रेनिङ बल्ल फिल्म गर्न थालिसके पछाडि उसले त्यसरी स्टार्ट गरेको हो र अहिलेसम्म एक्सन मुभी त्यसरी गरिरहेछ, त्यो भयो। अनि अर्को भनेको दुईजनाको पर्सनालिटी नै छुट्टै हुन्छ, काम गर्ने तरिका नै छुट्टै हुन्छ होइन।
हजुर
सो मान्छेको पर्सनालिटी अनुसारले अभिनय निक्लिने हो, अभिनय गर्ने तरिका पनि फरक फरक हुन्छ नि। सो दुईजनाको काम गर्ने तरिका नै फरक हुन्छ भनेपछि कम्पेयरै गर्न मिल्दैन। दुईजनाले सेम काम, जस्तो दुईजनाले एउटै काम गर्ने हो भने एउटै काम दुईजनाबाट निस्किन्छ भने चाहिँ त्यो निस्किराख्दाखेरि चाहिँ कसको राम्रो घटी बढी भनेर चाहिँ भन्न मिल्छ जस्तो लाग्छ।
हजुर,
सो मेरो पर्सनल ओपिनियनले चाहिँ म दुईजनालाई चाहिँ कम्पेयर गर्न त्यसरी सक्दिनँ, त्यही नै हो, म चाहिँ सक्दिनँ त्यो। अनि मलाई त्यो राइट्स पनि छैन एउटा कलाकार भएर अर्को कलाकारलाई कुनै ट्याग दिउँ अनि उहाँहरूलाई जज गरेर चाहिँ यो त्यो भन्नुलाई चाहिँ मलाई राइट छैन भनौँ। अनि मलाई यो खासमा यो कुरा राम्रो पनि लाग्दैन।
एकदम राम्रो विचार हो। अनि हाम्रो अब के छ भन्दाखेरि अन्जनाजीको ब्याक टु ब्याक फिल्महरू हिट गइरहेछ, एकदमै राम्री नायिका, एकदमै व्यस्त नायिका पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ कतिको च्यालेन्जिङ भयो? जस्तै एज अ को स्टार सोचिन्छ नि त सुरुमा, उसको त फिल्म एकदम ब्याक टु ब्याक हिट गइरहेछ होइन, अब यो फिल्म उसँग सँगै गर्दाखेरि मलाई चाहिँ कतिको त्यो हुन्छ नि प्रेसर हुन्छ नि एउटा, आफूले कतिको फिल गर्नुभयो?
हजुर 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 हजुर। त्यो त्यसरी प्रेसर चाहिँ मैले एकदमै प्रेसर त्यसरी चाहिँ लिएन, तर अलि चुनौतीपूर्णै थियो, किनभने उहाँसँग अब काम उहाँको त ह्याट्रिक भइरहेको थियो। अनि जे होस् अब मैले पनि मेरो 100% दिनुपर्छ होइन, अब मिलेर राम्रै काम गर्नुपर्छ भन्ने चाहिँ मेरो मनमा पहिल्यैदेखि थियो। त्यसैले हामीले ट्रेनिङहरू त्यही हिसाबले गऱ्यौँ होइन, अगाडि मैले ट्रेनिङ त्यही हिसाबले गरेँ। यो फिल्म पनि जतिसक्दो मिलेर राम्रो बनाऊँ भन्ने सोच चाहिँ थियो मेरो।
यो अहिले चाहिँ फिल्मको जनरहरू चाहिँ जस्तो चल्यो, जस्तै कुनै फिल्म रोएर चल्छ भन्ने खालको छ, रोउने खालको फिल्म चल्छ, कुनै फिल्म एक्सनले चल्छ भन्ने खालको छ। अनि कलाकारहरूमा चाहिँ एउटा प्रेसर क्रिएट हुन्छ क्या, सबैको आफ्नो जनर हुन्छ होइन। जस्तै उहाँलाई चाहिँ एक्सन गर्न मन लाग्छ होला, अरू पनि कुरा गर्नु, जस्तै कुनै कुरामा चाहिँ एउटा मान्छे पर्फेक्ट हुन्छ होइन, अनि त्यो हिसाबले चाहिँ एउटा कलाकारलाई चेन्ज हुन कतिको च्यालेन्जिङ हुँदो रहेछ, कतिको गाह्रो हुँदो रहेछ अन्जनाजीबाट?
कलाकारको जनरा हुन्छ भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ होइन।
हजुर
कलाकार चाहिँ जस्तो कलाकार भनेको चाहिँ जस्तो कला देखाउने मान्छे हो नि त। सो कला एउटा एउटा जनराको मात्रै हुँदैन कि, क्यारेक्टर एउटा मात्रै हामीले बाँच्ने होइन नि त।
हजुर,
जस्तो क्यारेक्टर गर्ने, अभिनय गर्ने भनेको एउटा पात्र बाँच्ने हो। सो पात्र बाँच्दाखेरि त एउटै पात्र मात्रै बाँचेर सधैँभरि फिल्म गर्न सकिन्छ त, सकिँदैन नि त होइन। सो जस्तो यो जनराको कुरा चाहिँ मेकरहरूले चाहिँ त्यसरी नै लिनुहुन्छ भन्ने कुरा हो, तर कलाकार चाहिँ त्यो जस्तो ट्रेन्ड फलो गर्ने हाम्रो जुन एउटा बानी छ पहिलेदेखि ट्रेन्ड फलो, जस्तो फिल्मकै मात्र फिल्म नै भयो अनि आर्टिस्टहरू नै भयो, एउटा ट्रेन्ड नै फलो भइरहेछ अहिलेसम्म।
बजारमा त त्यही नै छ नि त।
सो त्यो मेकरहरूको कुरा हो, तर कलाकारको एउटा यो मात्र जनरा हुन्छ भन्ने चाहिँ म चाहिँ त्यो कुरा चाहिँ मान्दिनँ भनौँ न।
जस्तै कि अहिले चाहिँ के भइरहेछ भन्दाखेरि उहाँलाई चाहिँ यो एक्सन स्टार यही डिबेट चलिरहँदा तपाईँलाई चाहिँ ह्याट्रिक नायिका भनेर एउटा यो एकदम राम्रो सशक्त अभिनय गर्न सक्ने नायिका भनेर चिन्नुहुन्छ होइन, सबैलाई एउटा एउटा ट्याग दिएको देखिन्छ अहिले चाहिँ फिल्ममा होइन।
हजुर हजुर।
अनि त्यसले चाहिँ एउटा कलाकारलाई त्यही बाँधेर राख्छ जस्तो कुराहरू हुन्छ नि, त्यो कुरा चाहिँ तपाईँहरू कतिको मान्नुहुन्छ होइन? तपाईँ जस्तै तपाईँलाई दिएको ट्यागभन्दा बाहिर गएर काम गर्न चाहनुहुन्छ कि चाहनुहुँदैन? यदि चाहनुहुन्छ भने कुन चाहिँ जनरामा जान चाहनुहुन्छ, मतलब कस्तो खालको फिल्म गर्न चाहनुहुन्छ?
त्यही त होइन, मैले अगाडि अरू रोमान्टिक चलचित्रहरू पनि गरेको हो, कमेडी पनि गरेको हो, अनि होस्टेल रिटर्न्समा एक्सन गरेको हो होइन। त्यस्तो एक्सन थिएन तर थोरै एक्सन थियो, अडियन्सहरूले मन पराइदिनु भएको थियो, एकदमै राम्रो भएको थियो त्यो चलचित्र। तर त्यसपछिको चलचित्रहरू सोचे जस्तो नभए तापनि अडियन्सहरूले मलाई भनिरहनुहुन्थ्यो, सुशीललाई कहिले तपाईँलाई एक्सन मुभीमा हेर्न चाहन्छु, एक्सन मुभी कहिले आउँछ तपाईँको, एक्सन मुभी आओस् भनेर भन्नुहुन्थ्यो। त्यही अनुसारले मैले एक्सन फिल्म गरेको हो। अनि अवश्य पनि अहिले म त अडियन्सको हिसाबले चलिरहेको छु, भोलि गएर अडियन्सहरूले अब एक्सन फिल्म हेर्दै गएपछि एक टाइम आएर अब लभ स्टोरीमा हेर्न चाहन्छु भन्यो भने अवश्य नै त्यो टाइम चाहिँ फेरि म जनरा चेन्ज गर्छु। तर अब त्यो टाइम अनुसार समय अनुसार चाहिँ चेन्ज गरिरहन्छु, त्यसरी प्रेसरै चाहिँ मैले लिएको छैन, तर अब समय अनुसार चल्नुपर्छ जस्तो लाग्छ मलाई।
अब चाहिँ हामी ऱ्यापिड फायर राउन्डमा जान्छौँ होइन।
ओके।
मैले चाहिँ क्वेसन सोध्छु, दुईजनाले यस नो पालै पालो भन्न सक्नुहुन्छ है।
हजुर। ए okay.
Marriage before 35, yes or no?
Before 35?
Yeah
अब यो त कस्तो थाहा नै हुँदैन कसरी भन्ने यो कुरा।
होइन, तपाईँलाई मैले चाहिँ यति वर्ष भएपछि मात्र बिहा गर्छु भन्ने हुन्छ नि त कसैलाई?
No.
No.
Marriage before 35?
Yeah
Yes yes.
yes, okay.
चार, त्यही त, म्यारिज बिफोर 30 नै भन्छु म त।
अनि पब्लिक रिलेसनसिप कि private relationship?
Private relationship.
Private private.
Private, okay.
नेपाली फिल्म चाहिँ बोल्ड बन्नुपर्छ कि पर्दैन? बोल्ड इन कन्टेन्ट, राम्रो कन्टेन्ट, गुड कन्टेन्ट अलिकति हुन्छ नि
यस यस,
यस, भन्नुपर्छ।
भएको। Okay, actors should reveal their personal life to fans or not?
Depends, सबै कुरा पर्सनल लाइफ चाहिँ भन्नु।
जस्तै तपाईँहरूलाई माया गर्ने फ्यानहरू हुनुहुन्छ भने त्यो कुरा रिभिल गर्नु चाहिँ ठिक हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
हजुर, होइन, त्यो चाहिँ अब यस एन्ड नो दुइटै।
ओके, यो choose है त।
It depends.
Script versus director, script versus director,
Director.
Director.
box office hit कि कन्टेन्ट?
कन्टेन्ट,
Content.
एउटा फिल्म पछि ग्याप कि कन्टिन्युस रिलिज?
राम्रो कन्टेन्ट छ भने कन्टिन्युस Release.
Continuous.
Okay, म चाहिँ एउटा वर्ड दिन्छु, सो अनि त्यसपछि guess, you can guess the person, अनि किन तपाईँको दिमागमा चाहिँ उहाँ हुनुहुन्छ भनेर चाहिँ पालै पालो दुइटा मात्रै सोध्छु कि।
हजुर,
Okay.
Okay.
एकदमै लभिङ
Loving.
Loving mother,
भनेर, मदर बाहेक अरू भन्नु न अलिकति।
म त्यही सोचिरहेको थिएँ, को भन्नु एकदमै लभिङ।
एकदमै लभिङ।
म आफैले
सेल्फ लभ, सेल्फ अब्सेस्ड हो। तपाईँ एक्लै भएको बेला चाहिँ आफूलाई खुसी पार्न के गर्नुहुन्छ?
एकदमै।
सो
म आफै खुसी हुन चाहिँ मलाई त्यस्तो धेरै केही कुरा पनि गर्नु पर्दैन जस्तो होइन। अब एउटा भनेको चाहिँ फ्यामिलीसँग नै टाइम स्पेन्ड गर्ने हो, अर्को भनेको चाहिँ अब जस्तो मलाई सुत्नुपर्छ एकदम धेरै, मलाई गीत सुन्नुपर्छ, मलाई एक्लै हुँदा मलाई नाच्नुपर्छ, अब त्यो कुराहरू भनौँ न, म त्यति कुराले खुसी हुन्छु। म त्यस्तो धेरै केही कुरा पनि चाहिँदैन खुसी हुनलाई।
सो इरिटेटिङ भन्दा
इरिटेटिङ, इरिटेटिङ छैन, त्यस्तो सोचेकै छैन। इरिटेटिङ के छ? इरिटेटिङ
इरिटेटिङ
भन्दा ट्याक्कै दिमागमा आउनु पऱ्यो नि, मान्छे आउनुपर्ने हो।
मान्छे आउनु पऱ्यो नि।
मान्छे मान्छे त छैन कोही पनि इरिटेटिङ त्यस्तो अहिलेसम्म।
मान्छे
त्यो भए पनि भन्नु भएन नि, यहाँ त कसरी भन्नु त्यो।
भनेपछि छ भनेर बुझ्नु पऱ्यो।
त्यो त अलिअलि त कोहीसँग त ऊ भइहाल्छ नि।
सो अब तपाईँहरू एकअर्कालाई नै, जस्तै अन्जना भन्ने बित्तिकै के याद आउँछ तपाईँलाई?
अन्जना भन्न बित्तिकै एकदमै राम्रो कलाकार।
जेन्टलम्यान.
ओके, हामी चाहिँ अब अन्त्यतिर आइसकेका छौँ। यहाँहरू देशमा परिवर्तनसँगै दुवैजनाको चलचित्र परिवर्तन माघ 9 गते हलमा आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला। हस्त, धन्यवाद।
Thank you, thank you.
धन्यवाद।